घरमा भन्दा पनि मेरै डिसिजन हुन्छ ज्वाइँ ल्याउने कि नल्याउने, तर अहिलेसम्म चाहिँ ल्याउने विचार गरेको छैन। आउनुहोस्, हेर्नुहोस् अनि थाहा पाउनुहोस् मैले जितुजीलाई किन बिहे गरेँ भनेर।
नै केही फन्डा होइन, उहाँहरूले राख्नुभयो, राखेपछि आयो, आएपछि जताततै छायो।
आएपछि
मलाई कसैको पनि प्रेसर छैन। म यहाँ काम गर्न आएको, धेरै समयको लागि काम गर्न आएको हो। म सिक्दै बुझ्दै जाने हो, सो प्रेसर छैन। काम गरेको छु, मेहनत गरेको छु।
रियल रियल हो, त्यही त, त्यही हेर्नुपर्छ। राख्छु तिमीलाई मुटुमा लुकाई, बस्दिन म तिम्रो मन दुखाई। हे कसम बत्तीको, हे कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको। मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
के अहिले हामी दरबारमा छौँ र दरबारमा चाहिँ आज ज्वाइँ साहबको टिमहरू आउनु भएको छ। सबैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you.
धन्यवाद।
अब कतादेखि सुरुवात गर्ने? जितु दाईबाटै सुरुवात गरौँ। कस्तो लाग्यो दाई कमेडी दरबारको यो माहौल कस्तो लाग्यो हजुरलाई?
मलाई एकदम राम्रो लाग्यो। पछिल्लो समय यो कार्यक्रम एकदम लोकप्रिय भइरहेको छ र म पहिलेदेखि चाहन्थेँ कि यस्तो कार्यक्रम आइदियोस्, किनभने जोडी भयो भने अझै रमाइलो हुन्छ भन्ने लागेको थियो। त्यसमध्येमा यो कमेडी दरबार एक बिकी पनि मलाई एकदम मनपर्ने मान्छे हो। त्यसमाथि अब हाम्रो हिमेश भाइ पनि जोडिएको हुनाले म नियमित हेर्ने गर्छु र आज आउँदाखेरि मजा आयो। सधैँ म यही ठाउँमा मैले 52 एपिसोड मैले पनि यसै गरी सुटिङ गरेँ, एकदम तनाव हुन्थ्यो, टेन्सन हुन्थ्यो, तर अब आज गेस्ट भएर आएर मजाले बिचबिचमा बोल्न पाउँदा एकदम रमाइलो लाग्यो। भाइहरू सबैले एकदम राम्रो गर्नुभयो, बहिनीहरूले पनि एकदम राम्रो गर्नुभयो।
दाइ, यसैमा जोडिहाल्छु हजुरलाई, यहाँ बसिरहँदा हजुरलाई चाहिँ मुन्द्रेको कमेडी क्लब कतिको मिस गर्नु?
मैले गरेँ एकदमै, म ठ्याक्कै हेरेँ कि मेरो यहाँनिर सेट हुन्थ्यो, यस्तो हुन्थ्यो, बिग्रिँदा यस्तो हुन्थ्यो भन्ने थियो। मैले आफूले गरेको सम्झेँ।
रमाइलो चाहिँ के हुँदो रहेछ दाइ आफूले मुन्द्रेको कमेडी क्लब गर्दा कि गेस्ट बनेर आउँदा?
गेस्ट बनेर आउँदा धेरै आनन्द, किनभने केही टेन्सन छैन, त्यही भएर फकफक फुर्ने। आफैले गर्दाखेरि त तनाव बिग्रिसिन्छ कि उसको नराम्रो हुन्छ कि उसको हुन्छ कि, एकदमै गाह्रो।
अनि रोस्ट चाहिँ कतिको खानुभयो दाइ? रोस्ट चाहिँ कतिको खानुभयो?
रोस त पुग्दै पुगेन, रोस दिन्छन् भनेर केटाहरूले रोस देलान् भनेर खानै नखाइकन आएको, यति रोस त हुँदै होइन नि यो त।
पुगेन? यता निधिजी कस्तो लाग्यो त तपाईँलाई?
एकदम रमाइलो लाग्यो। घरबाट प्रिपेयर भएर आएको थिएँ आज के हुनेवाला छ भनेर है। एकदमै रमाइलो लाग्यो। पहिला चाहिँ मैले सोधिरहेको थिएँ कि मेकअप रुममा कति घन्टाको कति टाइम लाग्छ भनेर, तर त्यहाँ पुगिसकेपछि सो स्टार्ट भइसकेपछि चाहिँ सकिएको पत्तै लागेन है। सबैजना कस्तो ट्यालेन्टेड, हँसाएको हँसाइ गर्नुहुँदो रहेछ। सो एकदमै रमाइलो लाग्यो, एकदमै मन पर्यो सो।
रमाइलो लाग्यो त सुकै।
हजुर हजुर।
यता बुद्धि दाई, हजुर के छ दाई, कस्तो लाग्यो त आजको माहौल?
हजुर, म यहाँ छु। रमाइलो लाग्यो, एकदम रमाइलो, मजा आयो।
यता हिमेशजी त पर्फर्मर अफ the day पनि हुनुभयो होइन, उहाँको कस्तो लाग्यो त काम?
हजुर, उहाँको त के पोल खोलिदिउँ
खोलिदिनु दाइ, खोलिदिनु, यही हो पोल खोल्ने मौका।
है? होइन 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 होइन, हिमेश भन्ने चाहिँ एउटा यस्तो मेहनतिलो आर्टिस्ट हो।
अनि
एकदमै धेरै हामी सुटिङ सेटमा पनि हामी काम गर्दै गर्दाखेरि चाहिँ उसले यो प्रोग्रामको लागि जोकहरू लेख्नु पर्थ्यो, हामी गफमा भुलिन्थ्यो, ऊ यसो डायरी लेखेर हुन्थ्यो। कहिलेकाहीँ जोकमा के हुन्थ्यो रे?
होइन, सिधै भन्दाखेरि बुद्धिजी र मेरो सङ्गतले ऊ पट्टापट्टि अब यसरी पुरस्कार पाइरहेको छ। ल हेर।
रेडी।
हिमेशजीलाई त भित्र अघि नै दिदीले भनिहाल्नु भयो कि उहाँले सब पाउनुहुन्छ, नपाउने भनेको भोट मात्रै हो भनेर।
भोट मात्रै।
यता बसन्त दाई कस्तो लाग्यो हजुरलाई चाहिँ?
होइन, एकदमै रमाइलो भयो, एकदमै हुन्छ नि टिमसँग, त्यसपछि गएर त्यहाँ जस्तो हाम्रो हिमेश भाइहरूसँग हुन्छ नि, हामीले त्यो रोस्ट गर्दाखेरि चाहिँ एकदम आनन्द आयो। ज्वाइँ साहबका कुराहरू गर्दाखेरि कति ठाउँमा अब आफैले चाहिँ रोस्टिङ पनि खाइयो होइन, त्यही भएर रमाइलो भयो, इन्जोय भयो।
जे भए नि कलाकार भन्दा चाहिँ डिरेक्टरले थोरै रोस्ट खान पाइन्छ होइन?
होइन, त्यो त यस्तो हुन्छ नि, त्यो त हामी जोडिएको हुन्छ चलचित्रमा, कलाकारले खाँदा पनि चसक्क त भइहाल्छ नि, मेरै मान्छेलाई भन्छ जस्तो, मेरै चलचित्र भन्छ जस्तो लागिहाल्छ नि, तर त्यस्तो केही लागेन, रमाइलो भयो।
हिमेशजी अब यो फिल्ममा पनि हुनुहुन्छ होइन, अनि त्यसपछि आज आफैले पर्फर्मेन्स गर्दाखेरि चाहिँ कस्तो लाग्यो त?
हजुर। होइन, मलाई त एकदमै रमाइलो भयो होइन, आफ्नै टिमसँग बसेर चाहिँ कमेडी देखाउन पाउँदा, पर्फर्म गर्न पाउँदा। अरू एपिसोडमा भन्दा आजको एपिसोडमा मलाई एकदमै कम्फर्ट पनि भयो, रमाइलो पनि भयो, जे होस् गजबै भयो।
सेटमा चाहिँ उहाँले कतिको कमेडी देखाउनुहुन्थ्यो दाइ?
हजुर,
सेटमा चाहिँ, फिल्मको सेटमा चाहिँ कतिको कमेडी देखाउनु
खासै कमेडी देखिने नि, खालि लेखा लेखै गर्थ्यो। बरु सेटमा कमेडी गर्ने त उहाँ र म हो। नीतिजी त यति बुद्धिजीको फ्यान हुनुभयो, एक दिन बुद्धिजी हुनु भने दाइ खोइ बुद्धि दाइ बोर भयो भने म त्यहीँ छु, मतलब छैन।
ए भनेपछि नीतिजीको आँखा जितु दाईलाई छोडेर बुद्धि दाईपट्टि थियो,
होइन, तिनैजना अल ट्रिपल टाइमिङ,
सबैलाई बराबरी।
सबैलाई बराबरी
ओके, नीतिजीलाई चाहिँ अहिले के प्रमोसनको लागि खासै टाइम दिनुभएको छैन भन्ने गुनासो आइरहेको छ, बाहिर न्युजहरू आइरहेको छ।
हो। यस्तो हुन्छ नि त, अब सबैको एउटा स्केड्युल टाइमिङ हुन्छ। जस्तो मेरो पहिल्यैदेखिको कमिटमेन्ट्सहरू पनि गर्नु पर्यो, किनभने सानो ठुलो भनेर सबै काम भनेर त काम हो होइन। त्यही भएर आजबाट चाहिँ मेरो स्केड्युल अनुसार मेरो दोस्रो फिल्म ज्वाइँ साहबको लागि प्रमोसन सुरु भयो र म सबै ठाउँमा तपाईँहरूकोमा इन्टरभ्यू दिन आउँछु र पहिलो चाहिँ हजुरकोमै आउनेवाला छु।
ओके, यता विजय दाईलाई सोधौँ न, दाई कस्तो लाग्यो आज? अनि त्यसपछि यता दाई बिचमा रे, होइन दाई बिचमा
यहीँबाट बिच आइहाल्छ।
ल अलि यता आउनु नि, ल।
जहिले
आहा,
महाराज भएपछि बिचमा बस्नुपर्छ कि नै हो?
महाराजको जय हो।
जय हो।
दाई कस्तो लाग्यो?
मलाई त रमाइलो लाग्यो। म काम गरिरहेको टिम दुईजना दाईहरूसँग काम गरिरहेको धेरै, अनि यो टिमसँग अनि टिजर हेरिरहँदाखेरि मलाई राम्रो लागिरहेको, उत्साहित छु म। त्यसको लागि सुरुमा त बधाई भन्नु पऱ्यो होइन यो काम, किनकि हाम्रै हाम्रै बनोटको अनुहारका साथीहरू दाईहरूले राज गर्नु पऱ्यो नि त होइन।
अनि
ठिक छ, मलाई त खुसी लागिरहेको छ, एकदम राम्रो लाग्छ। यो हुन्छ, राम्रो हुन्छ। अब असोज 24 हामीले हेर्छौँ, त्यसको लागि त सबजनाले हेर्नुपर्छ, त्यही नै हो।
हजुर,
दाइ ज्वाइँ साहब हेर्न चाहिँ कतिको धेरै एक्साइटेड हुनुहुन्छ र तपाईँलाई के कुराले चाहिँ बढी तानिरहेको छ कि ज्वाइँ साहब चाहिँ हेर्नै पर्छ भनेर?
यस्तो छ, सिनेमा त म सबैको हेरिरहेको हुन्छु होइन। ज्वाइँ साहब किन नहेर्ने, झन् हेर्नु परेको हो। दाई हुनुहुन्छ, जित दाई हुनुहुन्छ फेरि होइन,
हजुर,
फेरि तिहारमा सारङ्गी त हेर्नु पर्यो।
यहाँ नीति छेउमा नीति हुनुहुन्छ, छेउमा नीति हुनुहुन्छ, फेरि बुद्धाले नभने भनेर रिसाउनु होला, हिमेश सँगै छौँ।
त्यही भएर।
यस्तो छ, सिनेमा सबै हेर्नुपर्छ। यो सिनेमाको आफ्नो कन्टेन्ट छ, सिनेमाले फरक फरक शैली निर्माण गर्छ, फरक फरक कथा भन्छ, त्यही भएर फरक भएको हुनाले चाहिँ हेर्नुपर्छ एकचोटि। सिनेमालाई माया गर्ने, सिनेमालाई मन पराउने सबैले हेर्नुपर्छ। म आज त हेरिहाल्छु, त्यो भएर पनि हो।
ओके ओके, ज्वाइँ साहबको प्रड्युसर हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
हो, राजकुमार पण्डितज्यू।
Thank you.
अनि कस्तो लाग्यो त कमेडी दरबारको माहौल ज्वाइँ साहबको लागि लिएर?
माहौल त धेरै राम्रो छ, सोचेभन्दा नेक्स्ट लेभलको राम्रो छ होइन।
जे होस्, के अरे नीतिको ज्वाइँ चाहिँ जितुलाई नै बनाउनु पर्छ होइन, त्यसमा चाहिँ म लगानी गर्छु भनेर आउनु भएको मान्छे हो तपाईँ होइन।
हजुर,
अनि अहिले फिल्म गरिसकेपछि चाहिँ के छ तपाईँको आशा?
मैले चाहिँ उहाँलाई मात्रै नै धेरै ज्वाइँ बनाउनु खोजेको थिएँ। अब उहाँले किन उहाँलाई छान्नुभयो भन्ने कुरा फुलपातीको दिन थाहा हुन्छ।
किन छान्नुभयो त
जनता जान्न चाहन्छन्।
बताइदिनुहोस्।
24 गते गाइस, 24 गते फुलपातीमा आउनुहोस्, हेर्नुहोस् अनि थाहा पाउनुहोस् मैले जितुजीलाई किन बिहे गरेँ भनेर।
यताबाट अर्को क्वेसन छ, अहिले चाहिँ टिकटकमा हजुरको एउटा सानो क्लिप भाइरल भइरहेको छ कि त्यो बच्चा बोकेको होला, यो विषयमा केही जानकारी गराइदिनु न, के हो यो प्रचारको फन्डा त हो?
हो ए होइन, के पनि होइन, यो सबै क्यामेराको अगाडि अहिले डाक्टर साहबले पनि भनिसक्नु, न्युजहरू पनि आइसकेको छ। हामीले एउटा एयरपोर्टमा एउटा त्यस्तै खालको दृश्य छायाङ्कन गर्नुपर्ने थियो। त्यो छायाङ्कनको क्रममा हामी त एयरपोर्टमा थियौँ र यति धेरै भिडभाड थियो, हाम्रा टिमका साथीहरूले सबैलाई भिडियो नखिदिनुहोस्, भिडियो नखिदिनुहोस् भनिरहनु भएको थियो। हामीसँग फोटो पनि खिच्न आउनु भएको थियो। हामी यो लुगामा छौँ, अलिक संवेदनशील सिन छ, त्यस कारण अहिले खिच्दैनौँ, सरी, लुगा फेरेर खिच्छौँ भन्यौँ। अब उहाँ म त्यो अभिनयतिर लाग्यौँ, यो फेरि एकदम भावुक सिन थियो। अब उहाँ डाइरेक्सनतिर लाग्नुभयो, टिमका साथीहरू यताउता गर्दा अब त्यो रोक्नै सकिएन कि कहाँबाट कसले कुनाबाट खिचिदिनु भयो। खिचिसकेपछि आजभोलि राख्ने चलन छ, राखिदिनु भयो। अब त्यो नआएको भए त्यो हाम्रो कुनै केही फन्डा होइन, उहाँहरूले राख्नुभयो, राखेपछि आयो, आएपछि जताततै छायो।
आएपछि न्युज बनायो हो। अनि त्यो चाहिँ एउटा महत्त्वपूर्ण सिन थियो, त्यो चाहिँ हामीले नै सकेनौँ क्या कन्ट्रोल गर्नलाई। नसकिसकेपछि मैले पनि हिजो देखाएको, यहाँभन्दा अगाडि पनि देखाएको थिइनँ। अनि त्यसपछि अनुजीले न्युज आइसकेपछि चाहिँ बल्ल थाहा भयो, ए टिकटकमा त यो खिचिसकेको रहेछ भनेर। हाम्रो टिमले चाहिँ भरिसके कन्ट्रोल गरेको थियो त्यो सिन आउट नगर्ने भनेर। तर अब आइहाल्यो, अब त्यसमा के गर्ने, अब आइ नै सक्यो, त्यसमा एक्सेप्ट गर्नै पऱ्यो होइन।
आइ नै सक्यो, यसमा केही छैन झन् के होइन होइन हामी
होइन होइन, त्यस्तो होइन, त्यो भएको त हामी आफैले अब गरिहाल्थ्यौँ नि होइन।
हो भने पनि राम्रै भयो त। सिनेमा चल्नु राम्रै चिज हो जस्तो लाग्छ मलाई, राम्रै हो।
त्यो पनि हो, त्यो पनि हो।
ओके जितु दाई, तपाईँले अस्ति बोलेको एउटा अन्तर्वार्तापछि दिपक दाईले कता न कता तपाईँकै लागि हो कि भनेर कटाक्ष फर्काएको जस्तो लाग्छ, त्यो तपाईँले हेर्नुभयो कि भएन र के सोचिरहनु भएको छ?
होइन। म साथीहरूको नहेर्ने भन्ने त कुरै छैन, यही बेला बत्ती निम्यो
कुरा यहीँबाट बिग्रियो होइन दाई?
होइन। मैले हेरेँ, तर त्यो मेरै लागि लक्षित भन्दा पनि दिपकजीले आफ्नो हिसाबले कस्तो राम्रो राम्रो स्ट्याटस लेखिराख्नु भएको हुन्छ र म यो कुरामा चाहिँ आज यो सयौँ धेरै क्यामेराहरू र धेरै आदरणीय व्यक्तित्वहरू मिडिया छन्, मैले भन्नुपर्ने कुरा जति मैले कति बढी पनि भनी होला, क्षमा प्रार्थी छु, कति भन्न नमिल्ने कुरा नभने भए पनि हुन्थ्यो भन्दा पनि भनी होला, किनभने म पनि अलिकति भावनात्मक मान्छे हुँ। त्यस कारणले म चाहिँ सबै कुरा मैले भनेँ यो विषयमा चाहिँ। अब चाहिँ म खालि ज्वाइँ साहबको मात्रै कुरा गरौँ, कति गर्ने, किनभने बोल्दाखेरि हामी पनि अलिकति जिब्रो ठेगाना नभएकै मान्छे हो, बोल्दा लरबरिन्छ। अब साथीहरू बोल्नुहुन्न, मै मात्रै बोलिरहँदा यो मान्छे कति ट्याउ ट्याउ गर्दो रहेछ, कति बोल्न सकेको, कति गर्न सकेको भन्नेको जस्तो पनि लाग्न सक्छ। त्यसैले अब त्यो एउटा संजोग हो।
अब तपाईँ मात्रै आइराख्नु भएको छ, उहाँहरू अहिले मिडियामा देखिनु भएको छैन, त्यही भएर प्रश्नको भारी त तपाईँलाई नै जान्छ, त्यही भएर एन्सर पनि तपाईँले नै गर्नुपर्ने हुन्छ है।
मै नि हेर्नु न। हजुर हजुर हजुर, त्यही त। अब साथीहरूलाई अब अहिले त्यति आउन जरुरी पनि छैन, किनभनेदेखि फिल्मको उहाँहरूलाई कन्फिडेन्स छ
फिल्म त सँगै आउँदैछ त, किन जरुरी नभएको होला त?
होइन। खोइ अब त्यो त उहाँहरूलाई सोध्दैन।
ओके,
कस्तो मजाले छेउमा बसेर टङ टङ सोधिरह्यो नि है।
अह, मलाई कसैको पनि प्रेसर छैन। म यहाँ काम गर्न आएको, धेरै समयको लागि काम गर्न आएको हो। म सिक्दै बुझ्दै जाने हो, सो प्रेसर छैन। काम गरेको छु, मेहनत गरेको छु। हाम्रो दाईहरूले मलाई यत्रो राम्रो गाइडेन्स सपोर्ट दिनुभएको छ, सो बिस्तारै सिक्दै जाने हो र राम्रो गर्दै जाने हो। सो परसम्म सोचेको छु, अहिलेको लागि मात्रै सोचेको होइन, त्यही भएर प्रेसर छैन।
उहाँलाई प्रेसर भनेको, उहाँको प्रेसर भनेको घरमा मात्रै छ, खाना पकाउने प्रेसर।
नीतिजी त प्रेसर थियो त्यो नीतिजीलाई घरमा खाना पकाउने, त्यही भएर जितु दाईलाई भित्राइसक्नु भयो।
ज्वाइँ बनाएको छु।
अब त्यो पनि सर्ट आउट भइसक्यो।
ए मैले त उहाँले
हजुर, घरमा भन्दा पनि मेरै डिसिजन हुन्छ ज्वाइँ ल्याउने कि नल्याउने, तर अहिलेसम्म चाहिँ ल्याउने विचार गरेको छैन। ल्याउने विचार गर्दा चाहिँ हजुरहरूलाई भन्ने छु पक्कै पनि।
नयाँ होइन, यसमा चाहिँ अझै भरपुर हाँस्न पाउने स्पेस छ जस्तो लाग्छ मलाई। क्यारेक्टर त भन्यो भने त हुन त अब ट्रेलर गीत के अरे टिजर गीतहरू चाहिँ सबै आइसकेको कुरा हो, आइसकेको कुरा हो।
ओके, अन्तिममा सबैजनाको कुरा आइहाल्यो। अब हामी सबैजनाले एउटा गीत गाइदिनुहोस् न त, कसम पत्तीको।
यो राम्रो लाग्यो मलाई, धेरै राम्रो।
यो ठिक छ। यहाँहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ, हामीलाई एकदमै साथ दिइरहनु भएको छ।
ओके, कसम पत्तीको दाइ, कसम पत्तीको।
हजुर
सुमधुर स्वर त हजुरकै छ, हजुरले सुरु गर्नु, हामी गाउँछौँ।
ओ my God बाट।
ओके, शिबुलाई पनि चाहियो रे।
शिबु, यस।
शिबु कहाँ गयो?
ला
गइसक्यो।
ओके, कसम पत्तीको थोरै सुनौँ न र स्टेप पनि।
ए ल म सुरु गरौँ, सुरु गरौँ।
ओके, गरौँ दाइ।
प्रश्न सिद्धियो। आहा, म पहिले शिबुको विषयमा
ल ल
के भन्ने?
केही बोल्छु। शिबु भाइले चाहिँ डली चियावालादेखि लिएर गएर जति मान्छेलाई भेटेको छ, ज्वाइँ साहबको प्रचार गरिरहेको छ उसले होइन, अनि सबैलाई ज्वाइँ साहब हेर्नु भनेर टिकटकहरू बनाइराखेको छ।
भन्नु।
वास्तवमै शिबुप्रति एकदमै म आभारी छु। Thank you.
Real ज्वाइँ चाहिँ हो शिबु हो क्या?
रियल हो, त्यही त, त्यही हेर्नुपर्छ।
ओके, शिबु आइसकेपछि त अब गीत गाउन अरूलाई लाउने कुरा भएन, त्यही भएर शिबुबाट नै
उहाँले गाउनु हुँदैन अहिले।
गाउनु मिल्दैन?
अङ्ग्रेजी गाना
तपाईँले गाउनु न।
राख्छु तिमीलाई मुटुमा लुकाई, बस्दिन म तिम्रो मन दुखाई, हे कसम बत्तीको, हे कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
हजुर जतिको।
के गाएको होला?
के गरे होला?
ल, नीतिजीले चुज गरिसक्नुभयो ज्वाइँ साहबको रूपमा शिबुलाई। नीतिजी तपाईँलाई र thank you so much र यो सम्पूर्ण ज्वाइँ साहब टिमलाई र धेरै धेरै शुभकामना, सफलता मिलोस्, शुभकामना।
Thank you.
Okay, thank you.